खुनले के गर्छ? पोल्छ। पाप के हुन्छ? धुरीबाट कराउँछ। Let have to wait, let have to watch, they should be penalty on the future. हेर्नु, वैज्ञानिक होइन, उहाँ चाहिँ के भन्दाखेरि देश र दुनियाँको लागि चाहिँ यमराज स्वरूप चाहिँ के भन्दा पशुवत राक्षसको रूपमा चाहिँ हामीले लिएका छौँ। यस्तालाई मानव भन्न मिल्दैन। यदि उहाँ मानवता थियो भने यस्ता दानवताको कुकर्म समाजमा गएर एउटा बालिकामाथि यस्तो जघन्य अपराध गर्ने मनसाय आउँदैन थियो। पशु हुन्छ, राक्षस हुन्छ, त्यो राक्षसी प्रवृत्तिको यो पराकाष्ठाको चाहिँ परिणाम अहिले चाहिँ मदन राईले चाहिँ भोग्ने पक्का पक्की नै आफ्नै चाहिँ फाउन्डेसनमा हुर्काई बलाई बढाई लेखाई शिक्षा दीक्षा दिन राखेको नाबालकमाथि चरम चाहिँ यातना र बलात्कार गरेको यस्ता वैज्ञानिकलाई आज जुन अदालतले जुन चाहिँ फैसला गर्यो, यो चाहिँ के भन्दा देश र दुनियाँको लागि यो फैसला, यो आदेश चाहिँ के भन्दाखेरि स्वागत योग्य रूपमा नेपाली नागरिकहरूले लिएको अवस्था पक्कै पनि हेर्नु। सहित जन्म कैदको चाहिँ वातावरण चाहिँ पीडितलाई चाहिँ समुचित क्षतिपूर्तिको चाहिँ के भन्दा फैसलाको अन्तिम निर्णय र फैसला हुन्छ जस्तो मलाई लाग्दछ। मैले विगतमा गरेका अनुसन्धानका बाटाहरूलाई चाहिँ पनि मैले दर्जनौँ अनुसन्धान गरेको परिस्थितिमा हामीले यसमा not compromise at all भनेर दोषीलाई हामीले कारवाही गरेका अवस्था दर्जनौँ छन्।
होइन एउटा त्यत्रो। नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। कृषि वैज्ञानिक मदन राई विरुद्ध जसरी बाल यौन दुराचारको आरोप आइसकेपछि खोटाङ जिल्ला अदालतमा जुन किसिमको मुद्दा दर्ता भइसकेको थियो, आज त्यो मुद्दा फैसला भइसकेपछि बाल यौन दुराचार मुद्दामा मदन राई दोषी भइसकेपछि चर्चा परिचर्चाको एउटा केन्द्रबिन्दु भएको छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति पूर्व डिएसपी केपी शर्मा पन्थी हामीसँग हुनुहुन्छ। डिएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ, आराम हुनुहुन्छ?
आरामै।
मदन राई जुन बाल यौन दुराचार मुद्दामा खोटाङ जिल्ला अदालत जुन न्यायाधीश नारायण प्रसाद दाहालको इजलासले दोषी ठहर गरेर कसरी लिनुभएको छ?
मूलत के छ भन्दा सत्यको धरातललाई कसैले परास्त गर्न सक्दैन। पहिलो पाठ, सत्यलाई केही समय के हुन्छ परिशान गर्न सक्नुहोला, सत्यलाई केही समय किन्न पनि सक्नुहोला, तर यसको के हुन्छ अन्ततः सत्यको विजय हुन्छ। हेर्नुहोस्, त्यो हुनाले के भन्दाखेरि अब चाहिँ मदन राईज्यू जुन एउटा चाहिँ के भन्दाखेरि कृषि वैज्ञानिक पनि हुनुहुन्थ्यो, उहाँले सामाजिक सञ्जालमा यौन सम्बन्धी विविध कुराहरू खुलेआम चाहिँ के भन्दा हाम्रो सामाजिक प्रतिष्ठा, संस्कार, सभ्यता, इतिहास र चाहिँ हाम्रो मर्यादा, मूल्य, मान्यता, मानवीय धारणा र यौनजन्य प्रकृतिका विशेषहरूलाई कसरी चाहिँ समाजमा पस्किने, कसरी चाहिँ शिक्षा दिने भन्ने कुरा पाटो एकातिर हो भने उहाँले छरपष्ट रूपमा विभिन्न खालका गलत अभिव्यक्तिहरू चाहिँ भनौँ दर्जनौँ चाहिँ भनौँ मिडियामा दिएको अवस्था पक्कै पनि थियो। वास्तवमा यो चाहिँ के भयो, मूलतः देश दुनियाँ र चाहिँ समाज र युवा युवतीको लागि गलत खालको सन्देशको चाहिँ प्रभाव भएको हामीले चाहिँ त्यो तत्कालीन समयमा पनि प्रतिवाद गरेको अवस्था, तपाईँ हाम्रो सञ्चारमा चाहिँ संवाद भएका अवस्था पनि पक्कै पनि थिए। विगत वर्षमा चाहिँ के भन्दाखेरि खोटाङ जिल्ला अदालतले एउटा चाहिँ नाबालिका प्रति बलात्कारको
जस्तो अब सुभद्रा मदन फाउन्डेसन जुन आफूले स्थापना गरेको फाउन्डेसनमा पढ्ने एउटा नाबालिका र बालिकाहरूलाई नि यौन जन्य गतिविधि गरेछन्।
अब यहाँ त के छ भन्दाखेरि विभिन्न चाहिने फाउन्डेसनहरू खोल्ने, बालबालिकाको चाहिने चेलीबेटीको संरक्षण गर्छु भन्ने, वृत्ति विकास गर्छु भन्ने, स्वरोजगार दिन्छु भन्ने, विभिन्न लोभ लालचमा पार्ने र कतिपय संस्थाहरूले के भन्दा आफ्नै संस्थाबाट मान्छेहरू पनि विदेशमा लगेर चेलीहरू बेचिएको अवस्था पनि आएका छन्। मिडियामा हेर्नुहोस् होइन, ती पनि भनौँ एउटा गुह्य दराजमा लुकाइएका छन्। अब यस्ता अपराधहरूको छिनोफानो हुन्छ, किन भन्दा यस्तो चाहिँ जघन्य अपराध के हुन्छ, पाप चाहिँ धुरीबाट कराउँछ। जघन्य अपराधमा संलग्न भएका मान्छे, बलात्कारमा संलग्न भएका मान्छे, देशलाई दोहन गर्ने मान्छे, राष्ट्रको चाहिँ भ्रष्टाचार गर्ने मान्छे, जनतामाथि कुठाराघात गर्ने व्यक्तिलाई के भन्दा हदैसम्मको सजायमा हामीले चाहिँ पटक पटक भन्दै आएको अवस्था के हो भने बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, देशद्रोही गर्ने राष्ट्रघाती गद्दारहरूलाई on the spot death penalty हुनुपर्छ, राज्यमा कानुन कडा हुनुपर्छ भनेर हामीले पटक पटक देशका हरेक सरकारलाई घचघचाउँदै आएको अवस्था हो।
होइन,
कानुनको कमजोरी, कानुनको चाहिँ फितलोपना, कानुनको चाहिँ स्पष्ट व्याख्यान्तरण नभएको कारणले गर्दाखेरि यस्ता युवा आज भन्नुहोस्, अझ भने एउटा चाहिँ कृषि वैज्ञानिक भनेका होइन मदन राई जो एउटा वैज्ञानिक भनेको चाहिँ देशको एउटा के भन्दाखेरि एउटा जीवित एउटा भगवानको रूपमा लिन्छ, आविष्कारकको रूपमा लिन्छ, उसले आफ्नै चाहिँ सुभद्रा फाउन्डेसनमा एउटा राखेकी चाहिँ एउटा नाबालिकामाथि जघन्य अपराध गरेर भ्रष्टाचारको आरोपमा चाहिँ अनुसन्धान भइरहेको अवस्थामा आज खोटाङ जिल्ला अदालतले पूर्वपक्षको लागि जेल चलान गरेर पेशी समेत तोकेको अवस्था यो अत्यन्त के भन्दा अदालतप्रति सम्मानजनक परिस्थिति पनि छ। अदालत चाहिँ देशमा न्याय मरेको छैन भन्ने दोषी ठहर नहुने दोषी तपाईँ कुरो के छ भन्दा
दोषी नै ठहर गर्यो। अब कतिसम्म कैद तोक्ने भनेर 25 गते पेशी तोकेछ भनेपछि कति वर्षको जेल सजाय हुने भयो डिएसपी?
एउटा कुरो के छ भन्दाखेरि कुनै पनि जघन्य अपराधमा, कुनै पनि अपराधमा 3 वर्षभन्दा माथिको चाहिँ सजाय हुन्छ भने उसलाई चाहिँ धरोटीको व्यवस्था हुँदैन। 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन। नेपालको संविधान कानुन ऐनले चाहिँ नियमावलीले चाहिँ परिभाषित कुरा विभिन्न दफा उपदफामा परिभाषित गरेका कुराहरू छ। दफा उपदफाका कुराहरूले जनताले बुझ्न सक्ने अवस्था बन्दैन। त्यसैले चाहिँ बलात्कारको परिभाषा पनि के भन्दा स्पष्टता छैन। के हेर्नुहोस्, कस्तोलाई बलात्कार भन्ने, यो त के भन्दा आफ्नै फाउन्डेसनमा पढाउन राखी स्याहार सम्हार गर्न राखेको एउटा चाहिँ के भन्दा अभिभावकले आफ्नै छोरी सरहको नाबालकमाथि यस्तो जघन्य अपराध चाहिँ बलात्कार गरेको अवस्थामा किन कारवाही भएन भनेर अहिले जनताले नजदिकबाट चाहिँ के भन्दा हेरिरहेका थिए। देशको कानुन मरिसकेको के हो कि के भयो भन्ने अवस्थामा अहिले आएर न्यायालयले जुन एउटा चाहिँ फैसला गर्यो त्यो चाहिँ सम्मानजनक र अत्यन्त चाहिँ के भन्दा उच्च सम्मानको साथ चाहिँ अहिलेको चाहिँ नागरिकले यो मुद्दालाई हेरिरहेका छन्। एउटा वैज्ञानिक जस्तो मान्छेले यस्तो खालको चाहिँ जघन्य पशुवत व्यवहार गर्छ भने सामान्य मान्छे प्रति कस्तो खालको अवस्था होला भन्ने एउटा प्रश्न चिन्ह जन्माएको अवस्था पक्कै पनि हेर्नुहोस्।
जस्तो एउटा होइन, जस्तो एउटा फाउन्डेसन खोल्ने होइन, एउटा नाबालिका किशोरीहरूलाई अब पढाउँछु भनेर राख्ने, लुगा फुकाल्न लाउने, गोप्य अङ्गहरू सुमसुमाउने समेत गर्दा रहेछन् होइन?
ए भावे तपाईँको दर्जनौँ चाहिने के भन्दा उसले मिडियामा नै यस्तो हुन्छ, यस्तो गरे, यहाँ गरे, त्यहाँ गरे, चाहिने नचाहिने कुराहरू एउटा वैज्ञानिक भएको मान्छेले होइन कृषिमा क्रान्ति ल्याउनु पर्नेमा त्यस्ता चाहिँ आफ्नै छोरी समानकोलाई आफ्नै चाहिँ घरमा राखेर आफ्नै पालेर त्यस्तो चाहिँ बलात्कार गर्ने अवस्थालाई त्यस्ता नरपिचासको हिसाबलाई कसरी वैज्ञानिक भन्नुहुन्छ, कसरी कृषि विज्ञ भन्नुहुन्छ? यस्तै चाहिँ के भन्दा बुझेका जानेका, जानेर बुझेर बुझ पचाएका यस्ता अपराधीहरूबाट समाजलाई उधोगतिमा लाने, चेलीबेटी असुरक्षित हुने। यहाँ त तपाईँ देख्नुभयो आज चाहिँ विभिन्न खालको ठाउँमा चाहिँ चेलीबेटीहरू चाहिँ असुरक्षित भएको अवस्था छैन। यहाँ मात्रै नभएर क्यानाडामा समेत चाहिँ तपाईँको चाहिँ बलात्कार भयो, 6-6 जनाले बलात्कार गरे एउटा चाहिँ 20 वर्षीय किशोरी चाहिँ मर्नु र बाँच्नु भएको अवस्था छ। उनलाई चाहिँ 5 जनाले बलात्कार, सामूहिक बलात्कारपछि एउटा चाहिँ एड्स सङ्क्रमित चाहिँ ले गरे बलात्कार गरेकोमा चाहिँ उनी एड्सको सङ्क्रमित भएकी छन्। देशमा विदेशमा स्वदेशमा नारीहरू सुरक्षित भएका छैनन्। यसले यो अत्यन्त दुःखदायी पीडा र अत्यन्त आफ्नै मान्छेबाट प्रताडित भएको अवस्था, आफ्नै मान्छेले चाहिँ के भन्दा यस्ता नारीहरूमा जघन्य अपराध गरेको अवस्थालाई अत्यन्त चाहिँ के भन्दा एउटा भावुक, एकदम पीडादायी र अत्यन्त चाहिँ मर्मभेदी रूपमा मैले यसलाई लिएको छु। हेर्नुहोस्।
अभिव्यक्ति त सुन्नुभएकै थियो होला योभन्दा पहिला मिडियाबाजी पनि 1000भन्दा माथि सेक्स गरिसके, सेक्स गर्न पाउनुपर्छ, हरेक ठाउँमा छुन पाउनुपर्छ भन्ने खुलेआम अभिव्यक्ति पनि दिन्थ्यो होइन?
ए भाइ, सेक्स गर्न पाउन, सेक्स एउटा के हुन्छ, परिभाषा हुन्छ। सेक्स भनेको प्रेम हो, सम्बन्ध हो, एउटा जीवन चलाउने पद्धति हो। त्यसमा एउटा क्राइटेरिया हुन्छ, दायरा हुन्छ, श्रीमान श्रीमतीका परिस्थिति हुन्छ, प्रेमिकाका कुराहरू हुन्छन्। त्यसले गर्दा सेक्स भन्दैमा चाहिँ के भन्दा जथाभावको त भेडा बाख्रा सबै भनौँ भैँसी अब चारैतिर चाहिँ सेक्सै भएर चाहिँ जाने कुरो त हुँदैन। त्यो हुनाले एउटा वैज्ञानिक जस्तो मान्छेले यस्ता गलत कुच प्रचार गरेर यो समाजमा कस्तो खालको चाहिँ सन्देश गयो, यो अहम प्रश्न हो। यस्ता व्यक्तिलाई तत्कालीन चाहिँ के भन्दा अन्डर एरेस्टमा भनौँ, अन्डर एरेस्ट गरेर चाहिँ के भन्दाखेरि कारवाही गर्नु पर्थ्यो। मेरो भनाइ त यस्ता चाहिँ जघन्य अपराधीलाई, यस्ता चाहिँ के भन्दा बलात्कारीलाई के भन्दाखेरि नो इन्फर्मेसन, नो चाहिँ इन्क्वायरी, नो चाहिँ के भन्दा FIR, no FIR, no inquiry, no investigation, no चाहिँ correction, on the spot death penalty बनाएर कानुन प्रभावित हुनुपर्छ भन्ने मान्यता हो। जबसम्म देशमा कडा कानुन हुँदैन तबसम्म देशमा समाजमा शान्ति सुरक्षा र दिगो विकास र समृद्धिको कल्पना गर्न सकिँदैन। यसमा राज्य गम्भीर हुनुपर्छ र यस्ता जघन्य अपराधको संलग्न व्यक्तिहरूलाई कठोरभन्दा कठोर झुन्ड्याएर फाँसी, झुन्ड्याएर चाहिँ गोली ठोकेर अन the spot मान्छेलाई जम्मा गरेर मार्ने व्यवस्थाको चाहिँ कानुनी चाहिँ प्रावधान हुनुपर्छ भन्ने मान्यता हो। जबसम्म कानुन दरिलो र चाहिँ सर्वग्राही र चाहिँ कडा हुँदैन तबसम्म देशको चाहिँ के भन्दा समृद्धि र विकासलाई पनि यसले बाधक पुर्याउँछ भन्ने हाम्रो मान्यता पनि हो।
जस्तो अब लाटो लड्छ एक बल्याङ, बाटो लड्छ तीन बल्याङ भने जस्तो देशदेखि विदेशमा एउटा कृषि वैज्ञानिकको एउटा तकमा पाइसकेका व्यक्तित्व यतिसम्म गिरेर निज काम गर्न तत्पर हुँदा रहेछन्। कतातिर जाँदैछ हाम्रो समाज, खुलाइदिनुहोस् आज।
यो समाज चाहिँ के भन्दा नीतितिर जाने हो भने कलियुग व्याप्त भएको अवस्था छ। हेर्नुहोस्, अब बाबुले छोरीलाई बलात्कार गरेका कुराहरू छन्, अब जेठाजुले बुहारीलाई गरेका कुराहरू पनि छन्, दिदीले बहिनी भाइले दिदीले बहिनीलाई गरेका कुराहरू पनि छन्। अब यही यस्ता दर्जनौँ घटनाहरू विश्व समुदायमा आएको अवस्था छ। यो समाज अशान्त, अक्रान्त, द्वन्द्व र चाहिँ के भन्दा विकृति युक्त भएको अवस्था छ, परिष्कृत हुन सकेको छैन। यस्ता खालका घटनालाई अनुशासित, मर्यादित र सामाजिक मूल्य, मान्यता, आदर्श र मानवीय चाहिँ के भन्दाखेरि एउटा चाहिँ भनौँ सक्षमता, मानवीय चाहिँ धारणा, विचार र चाहिँ मानवीय चाहिँ भनौँ यो चाहिँ स्वच्छ बाटोलाई चाहिँ समाजमा रूपान्तरण गर्न सक्ने पद्धति र कानुनको विकास नगर्ने हो भने समाज अझै के भन्दा पथभ्रष्ट भएर जान्छ। यस्ता घटनाहरूले प्रश्रय पाउँछौँ। यसमा चाहिँ मूलतः के भने सरकार नै यसप्रति लक्षित भएर, निर्मम भएर कडाभन्दा कठोर कारबाहीको हिसाबमा अगाडि बढ्नुपर्छ। तब मात्र चाहिँ देशमा, समाजमा चाहिँ सुसंस्कृत समाज र सृजनशील समाज, अनुशासित समाज, मर्यादित समाज, समृद्ध समाज र एउटा न्यायिक समाजको चाहिँ हामीले परिकल्पना गर्न सक्दछौँ। होइन भने यस्ता घटनामा एउटा विद्वान भएर एउटा विवेकशील मान्छेले आफ्नो विवेक गुमाएको अवस्था छ, एउटा मान्छे भएर चार खुट्टा टेकेर घाँस खाएर हिँडेको अवस्था छ। यस्ता मानिसलाई मानिस भन्न पशुमा पनि चरम चाहिँ के भन्दा जङ्गली पशुराजको दानवीय चाहिँ रूपमा प्रस्तुत भएको चाहिँ के भन्दाखेरि यो घटनाले चाहिँ एउटा चाहिँ भनौँ सन्देश चाहिँ पक्कै दिएको अवस्था देखिन्छ।
खोटाङ जिल्ला अदालतको यो फैसलाले तपाईँ खुसी हुनुहुन्छ त्यसो भए?
Why not? म एकदमै खुसी छु। किन भन्दाखेरि हेर्नु, सत्यलाई चाहिँ के भन्दा हामीले जहिले पनि सत्यको पक्षमा लाग्नुपर्छ, तर सत्य एक्लो हुन्छ। एक्लो भए पनि अन्ततोगत्ता सत्यकै विजय हुन्छ। हुलले विजय, हुज्जतबाट चाहिँ के भन्दा प्रतिफल प्राप्त हुन सक्दैन। त्यसैले ढिलै भए पनि दुरुस्त भयो, ढिलै भए पनि अब अन्डर इन्भेस्टिगेसनमा रहेको होइन, अब कृषि वैज्ञानिकलाई चाहिँ नि के भन्दा सम्मानित जिल्ला अदालत खोटाङबाट जो न्यायाधीशज्यूले जुन एउटा फैसला गर्नु हो, उहाँलाई मुरीमुरी धन्यवाद छ। न्यायालय भनेको मन्दिर हो, न्यायालयभित्र बेन्चमा बसेर फैसला गर्ने चाहिँ न्यायमूर्तिलाई चाहिँ देवताको रूपमा हामीले स्थापित गरेका छौँ। देशमा न्याय मरेको छैन, सबैलाई भुइँ मान्छेदेखि टप अफ the लेभलसम्मका हरेक मान्छेलाई समान कानुन, समान चाहिँ के भन्दाखेरि भनौँ एउटा के भने कानुनको प्रत्याभूतिको चाहिँ अवधारणा राज्यले दिन सकोस्। र यो घटना र यो फैसलाप्रति म चाहिँ के भन्दा खोटाङ जिल्ला अदालतलाई समेत चाहिँ नि सम्मान र चाहिँ उच्च हार्दिक नमन पनि टक्राउन चाहन्छु। हेर्नुहोस्,
जस्तो अब यो कृषि वैज्ञानिक भन्दा पनि यौन विशेषज्ञ हुन् कि भन्ने एउटा भ्रम छोडेर गयो के, भ्रम भयो जनताहरूमा।
होइन, वास्तवमा हेर्ने एउटा कुरा सुन्नु, यौन शिक्षा दिनुपर्छ। यौन शिक्षा कसरी दिनुपर्छ? आफ्नै आमाले घरमा होइन, आफ्ना भनौँ बाबुले छोरालाई, छोरीले चाहिँ आमालाई, आमाले छोरीलाई यौन भनेको परिस्थिति हो, यसबाट यस्तो हुन्छ, यो खालको कुराहरू चाहिँ अब जीवन अब बिताउनु पर्ने हुन्छ। आफू चाहिँ आत्मनिर्भर भएर आफ्नो शिक्षा दीक्षा भनेर आत्मनिर्भर बनेर आफ्नो खुट्टामा उभिएर आफ्नो जीवनलाई चाहिँ बचाउनको लागि जीवनसाथीको मनोभाव बुझेर एकअर्कामा चिनिएर अनि एउटा लामो र सफल र ऐतिहासिक वैवाहिक जीवन बिताएर समाजलाई रूपान्तरण गर्ने प्रणाली अपनाएर आफूबाट जन्मेका चाहिँ सन्तानहरू सूर्य र चन्द्र जस्ता चाहिँ एउटा चहकिला र चाहिँ प्रतिभामय बनुन् भन्ने खालको एउटा खालको चाहिँ संस्कार पद्धति विकास गरेर चाहिँ यौन शिक्षा समाजमा दिनु चाहिँ अथवा विद्यालय कलेजहरूमा एउटा यौन शिक्षा, ड्रग्सका भनौँ विकृतिका शिक्षाहरू, घरेलु हिंसाका शिक्षाहरू, आफ्नो नियम कानुन, अधिकार, हक, मानव अधिकार र आफ्नो देशको चाहिँ भौगोलिक परिस्थिति, संस्कृति यावत कुराहरूलाई चाहिँ प्रशिक्षण दिनु बच्चाहरूलाई आवश्यक छ। किन भन्दा आज चाहिँ आजका बच्चाहरू भोलिका देशका चाहिँ भविष्य हुन्। ती भविष्यको ती भविष्यको कर्म र चाहिँ उनीहरूले गरेका चाहिँ हरेक चाहिँ भनौँ कामप्रति काममा चाहिँ आफ्ना बाबुआमाको चाहिँ भविष्य लुकेको हुन्छ, राष्ट्रको सिङ्गो भविष्य आफ्ना यी चाहिँ बालबालिकामाथि लुकेको हुन्छ। ती बालबालिकालाई हरेक कुराको चाहिँ पोजिटिभ वे अफ लाइनबाट शिक्षा दिनु एउटा अहम पक्ष पनि हो भने एउटा वैज्ञानिक, कृषि वैज्ञानिकले एउटा चाहिँ कृषिमा रूपान्तरण गरेर कृषि जन्य पदार्थहरूलाई देशमा उत्पादन गर्ने र देशकै चाहिँ एउटा गति फेर्ने काममा नलागेर उनले चाहिँ के भन्दा पटक पटक मिडियामा चाहिँ हजारौँ 2000 3000 सम्म चाहिँ सेक्सका कुराहरू भए, यहाँ भए त्यहाँ भए भन्नु, अब तपाईँको मिडियाबाट के कुरा गर्ने, यो जानेकै कुरा हुन्। यस्ता अभद्र र अश्लील कुराहरू समाजमा पोखेर चाहिँ समाजलाई विकृति जन्य र चाहिँ अत्यन्त दूषित बनाएको चाहिँ अवस्था पक्कै पनि हो। त्यो दूषित गरेर कुकर्म र चाहिँ अकर्मण्यताको पराकाष्ठामा रहेको चाहिँ आफ्नै चाहिँ फाउन्डेसनमा हुर्काई बलाई बढाई लेखाई शिक्षा दीक्षा दिन राखेको नाबालकमाथि चरम चाहिँ यातना र बलात्कार गरेको यस्ता वैज्ञानिकलाई आज जुन अदालतले जुन चाहिँ फैसला गर्यो, यो चाहिँ के भन्दा देश र दुनियाँको लागि यो फैसला, यो आदेश चाहिँ के भन्दाखेरि स्वागत योग्य रूपमा नेपाली नागरिकहरूले अवस्था पक्कै पनि हेर्नुहोस्।
जस्तो अब डिएसपी साहब, तपाईँले पनि यस्ता मुद्दाहरूको धेरै पटक होइन अनुसन्धान गरिसक्नु भएको छ। अब जस्तो दोषी ठहर गर्यो, 25 गते कति कैद सजाय तोक्ने भनेर पेशी तोकिएको रहेछ खोटाङ जिल्ला अदालतमा। के लाग्छ कतिसम्म जेल सजाय हुन सक्छ अब मदन राईमाथि?
होइन, मूलत के छ भन्दा हेर्नुहोस्, अब यहाँ चाहिँ यसमा पनि वास्तवमा बलात्कारको परिभाषा पनि चाहिँ अस्पष्ट छ। देशको सरकारलाई, कानुन चाहिँ मन्त्रीलाई, देशको प्रधानमन्त्रीलाई, कानुनी चाहिँ अदालतलाई, न्यायिक चाहिँ संस्थाहरूलाई यो कानुनमा बलात्कार भनेको के हो होइन, त्यसको स्पष्ट चाहिँ एउटा के भन्दा वर्गीकरण गर्ने चाहिँ एउटा परिपाटीको विकास गर्नुहोस्। र यहाँ निर्दोष मान्छे पनि बलात्कारमा परेको छ। यहाँ त कुनै व्यक्ति विशेषले चाहिँ यो फलाना केटाले मलाई यस्तो बलात्कार गरो भनेर चाहिँ एउटा चाहिँ झुटोमुटो आरोपमा पनि कतिपय मान्छेले जेल सजाय भएको अवस्था पनि छ। त्यसले गर्दाखेरि निर्दोष मान्छे चाहिँ नपरोस्, दोषीले चाहिँ नछोडियोस् भन्ने वातावरणमा यो चाहिँ बलात्कारको चाहिँ परिपाटीको मुद्दा ऐनमा चाहिँ स्पष्ट परिभाषाको लागि हामीले सरकारसँग पटक पटक यहाँहरूको मिडियाद्वारा सञ्चार सन्देश सुझाव पनि दिएको अवस्था पनि हो। तथापि चाहिँ के भन्छ भन्दा यसमा दुई तिनवटा क्याटेगोरी छ। 70 वर्षभन्दा भनौँ बढ्ता उमेर भएकोलाई कसैले बलात्कार गर्ने आजीवन कारावासका कुराहरू पनि सर्वसहितका जन्मकैद हुन्छन्। 10 वर्ष मुनिकोलाई पनि त्यही प्रकारको हुन्छ। अब चाहिँ के भन्दा तपाईँ 10 वर्षदेखि 14 वर्षको लागि छुट्टी हुन्छ, 18 वर्ष 10 वर्षदेखि 18 वर्ष मुनिको लागि छुट्टी हुन्छ भने यसमा चाहिँ नाबालिका भएको हुनाले अहिलेको चाहिँ यो भनौँ जुन घटनाक्रममा उनलाई चाहिँ के भन्दा सर्वसहित जन्मकैदको चाहिँ हिसाब किताबमा पनि जान सक्ने अवस्था बन्छ। किन भन्दा नाबालिगमाथि एउटा चाहिँ विज्ञ विशेषज्ञले जानेको बुझेको मान्छेले चाहिँ यो काम गर्नु गलेन, यो काम गर्नु अपराध हो, यो जघन्य अपराध हो भन्दा भन्दै जान्दा जान्दै विभिन्न खालको समाजलाई दूषित बनाएर होइन, समाजमा चाहिँ यो यौन सम्बन्धी चाहिँ विभिन्न खालका चाहिँ दूषित कुराहरू चाहिँ प्रचार प्रसारमा ल्याएर आफ्नै फाउन्डेसनमा रहेकी आफ्नै छोरी समानलाई नाबालिकामाथि यस्तो जघन्य अपराध गरेका हुनाले उनलाई चाहिँ कम्तीमा 20 वर्षको सजाय र चाहिँ सर्वस्व जन्मकैद हुन्छ र चाहिँ पीडितलाई क्षतिपूर्तिका कुराहरू पनि आउँछन् र त्यसमा चाहिँ अब प्रमाण सबुतले पनि त्यसमा प्रमाणित गर्छ। र दोस्रो कुरो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यसमा चाहिँ स्वविवेकीय निर्णयबाट पनि प्रमाणको आधारमा स्वविवेकीय निर्णयबाट चाहिँ के हुन्छ भन्दा त्यसमा पनि अब मेडिकल रिपोर्टका कुराहरू छन्, घटनास्थलका कुराहरू हुन्छन् होइन। अब तपाईँको चाहिँ के भन्दा सुन्ने बुझ्ने जान्ने पीडितको चाहिँ के बयान हुन्छ होइन। यावत कुराहरू भइसकेपछि यो चाहिँ अन्तिम किनारामा आएको अवस्था हो, पेशी तोकिएको अवस्था छ, अहिले पूर्वपक्षको लागि पठाइएको अवस्था छ र उनलाई चाहिँ के भन्दा आउने चाहिँ पेशीको फैसलामा सम्मानित न्यायाधीशबाट सायद मलाई लाग्छ यस्तो चाहिँ के भन्दा जानेको बुझेको वैज्ञानिक भएको ठहरिएको गनिएको र चाहिँ विगतमा पनि कुप्रचार र यौन सम्बन्धी विकृति फैलाएको चाहिँ आरोपमा चाहिँ राष्ट्रिय अपराधै गरेको हिसाबमा नै उसलाई चाहिँ सर्वसहित जन्मकैदको चाहिँ वातावरण चाहिँ पीडितलाई चाहिँ समुचित क्षतिपूर्तिको चाहिँ के भन्दा फैसलाको अन्तिम निर्णय र फैसला हुन्छ जस्तो मलाई लाग्दछ। मैले विगतमा गरेका अनुसन्धानका बाटाहरूलाई चाहिँ पनि मैले दर्जनौँ अनुसन्धान गरेको परिस्थितिमा हामीले यसमा not compromise at all भनेर दोषीलाई हामीले कारवाही गरेका अवस्था दर्जनौँ छन्।
होइन एउटा त्यत्रो
यसमा पनि अहिले चाहिँ खोटाङ अदालतबाट जुन एउटा चाहिँ भनौँ बहस नारायण प्रसाद चाहिँ दाहालज्यूको चाहिँ सम्मानित न्यायाधीशज्यूको जुन इजालतबाट जुन फैसला आयो उहाँलाई सम्मान छ, उहाँले हदभन्दा हदैसम्मको सजाय दिएर चाहिँ के भन्दाखेरि भनौँ कानुनमा सर्वसहित जन्मकैद 10 वर्ष 20 वर्ष भयो भने यदि न्यायाधीशको ब्रह्मज्ञानले न्यायाधीशको चाहिँ अन्तरात्मामा रहेको भगवान्ले चाहिँ जस्टिफिकेसन गर्यो भने उहाँलाई 40 वर्ष पनि सजाय हुन सक्छ।
नारायण प्रसाद दाहालको इजालसले
That is the guarantee. स्वविवेकीय निर्णय पनि न्यायमूर्तिबाट चाहिँ प्रभावित कुराहरू भएको चाहिँ विश्व तथा नेपालको चाहिँ परिस्थितिमा पनि जन्मेका नजिरहरू सर्वोच्चमा स्पष्ट चाहिँ अझै पनि चाहिँ रहेको अवस्था पक्कै पनि हेर्नु।
होइन, जस्तो अब देशले चिनेको वैज्ञानिक होइन, विदेशले चिनेको एउटा वैज्ञानिक, कृषि वैज्ञानिक आफै अब सुभद्रा मदन फाउन्डेसन खोल्ने अनि विभिन्न बच्चा युवतीहरू पढाउँछु भनेर राख्ने, त्यत्रो बौद्धिक व्यक्तिले यस्तोसम्म निच सोच गर्ने एउटा अभिभावक मान्छेले छोरी चेली सम्झेनन् होला ती वैज्ञानिकले।
यो बाब के भन्छ भन्दाखेरि तपाईँलाई भन्छौँ यो त नीतिले पनि भनेको छ, कामा तुराणाम न भयम न भयम न लज्जा, विद्या तुराणाम न सुखम न निद्रा, क्षुधा तुराणाम न रुचिन्न बेला। हेर्नुहोस्, अब यो कामको वासनामा गइसकेपछि उसले आफ्नो चाहिँ अस्तित्व, आफ्नो पदीय गरिमा, मर्यादा, मानवता, विज्ञता, योग्यता, क्षमता सब भ्रष्ट भएर राक्षसीपनमा चाहिँ परिणत हुन्छ। जब राक्षसीपनमा परिणत भएपछि यस्ता यस्ता कुकर्महरू गर्छ, त्यही कुकर्मको चाहिँ पराकाष्ठाको चाहिँ एउटा प्रतिनिधि पात्रको रूपमा, मूल पात्रको रूपमा उभिएको चाहिँ मदन राई वैज्ञानिक हो। उहाँ वैज्ञानिक होइन, उहाँ चाहिँ के भन्दाखेरि देश र दुनियाँको लागि चाहिँ यमराज स्वरूप चाहिँ के भन्दा पशुपत राक्षसको रूपमा चाहिँ हामीले लिएका छौँ। यस्तालाई मानव भन्न मिल्दैन। यदि उहाँ मानवता थियो भने यस्ता दानवताको कुकर्म समाजमा गएर एउटा बालिकामाथि यस्तो जघन्य अपराध गर्ने मनसाय आउँदैन थियो। उहाँले विवेक गुमाएको हो, प्रतिष्ठा गुमाएको हो। यो मान्छे नभएर पशुको रूपमा चाहिँ के भन्दा ती बच्चीमाथि रमाएको नरपिचासको रूपमा स्थापित भएको पक्कै पनि हो। त्यसले गर्दाखेरि यो चाहिँ के भन्दा काम वासनामा चाहिँ के भन्दाखेरि जब मान्छेले विवेक गुमाउँछ त्यसले पशु हुन्छ, राक्षस हुन्छ। त्यो राक्षसी प्रवृत्तिको यो पराकाष्ठाको चाहिँ परिणाम अहिले चाहिँ मदन राईले चाहिँ भोग्ने पक्का पक्की नै हो भन्ने मेरो ठाउँमै हो।
जस्तो यही देश हो, निर्मला पन्त, भागीरथी भट्टहरू बलात्कृत भएपछि मारिन्छन्, उनीहरूले अहिलेसम्म न्याय पाउँदैनन्। 2 वर्षको एउटा बच्चा कोक्रामै बलात्कृत हुन्छ, घाँटी थिचेर मारिन्छ त्यो अबोध कोपिलाहरू, तिनीहरूले न्याय पाउँदैनन्। यसैको उपज हो मदन राईहरू जस्ता जन्मिनेहरू।
That is the fact. किन भन्दा समयमा चाहिँ के भन्दा निर्मला पन्त, भागीरथी भट्ट लगायतका चाहिँ अझै भनौँ दर्जनौँ चाहिँ घटनाहरू चाहिँ एउटा भनौँ प्रहरीले कतिपय घटनाहरूलाई उजागर गरे पनि कतिपय घटनाहरू लुकेको अवस्था छ। प्रहरीले पत्ता लगाएर पनि राजनैतिक र पावर पहुँच सत्ताको आडमा चाहिँ के भन्दा लात्तीले थिचेर चाहिँ जमिन मुनि दबाइएको छ।
सेटिङले दबाइएको छ, पक्राउ पूर्जी भएका व्यक्तिहरू खुलेआम हिँडिरहेछन्।
तर खुलेआम हिँडेको अवस्था पनि छ। तर के हुन्छ भन्दाखेरि ढिलै होस् तर दुरुस्तै होस्, एक दिन के हुन्छ सत्यको विजय हुन्छ। जो जो चाहिँ यस्ता खुन प्यासीहरू, अपराधीहरू भनौँ जघन्य चाहिँ के बलात्कारपछि हत्या गरेका छन्, चेलीहरूलाई तडपाई तडपाई मारेका छन्, ती चाहिँ हत्याराहरू, ती अपराधीहरूलाई चाहिँ के भन्दा दण्डित, दैविक दण्डित, दैविक दण्ड दण्डित, दैवबाट पनि दैविक दण्डित हुन्छ भने कानुनले पनि दण्डित गर्छ। त समयको पर्खाइ हो, समय नै शक्ति हो, समय नै बल हो, समय नै भाग्य हो, समय नै चाहिँ के भन्दा दिशा निर्देशन गर्ने एउटा सूत्र हो। त्यो समय आउँदाखेरि कुनै पनि व्यक्तिले पाप धुरीबाट कराउँछ, रगतले पोल्छ, एक न एक दिन चाहिँ तिनी कानुनी कटघरामा आएर समाज र दुनियाँमा लज्जास्पद भएर, लज्जाबोध भएर, मरेतुल्लो भएर जेलको चाहिँ यात्रा हुन्छ र उनको जीवन निरर्थक हुन्छ। यो चाहिँ समयले बताउँछ। Let have to wait, तिनले कारवाही भोग्नुपर्छ। अहिले लुकाएर लुकिँदैन, किन लुकाएर लुकिने अपराध होइन। खुनले के गर्छ? पोल्छ। पाप के हुन्छ? धुरीबाट कराउँछ। Let have to wait, let have to watch, they should be penalty on the future. हेर्नुहोस्,
धेरैले के भनिरहेछन् भने छोरी चेलीमाथि गिद्धे नजर लाउनेहरूको आँखा फोडिनुपर्छ, हात काटिनुपर्छ, गुप्ताङ्ग काटिनुपर्छ भनिरहेछन् नि।
मूलत तपाईँले राम्रो प्रश्न गर्नु हो। मुस्लिम कन्ट्रीमा के छ भन्दा कडा कानुन छ। यदि कुनै चाहिने केटाले कुनै केटीलाई गलत दृष्टिले हेऱ्यो भने पनि त्यो के हुन्छ भन्दा बलात्कार गर्यो भने त चौराहा लगेर ढुङ्गाले हानी हानी मार्छन्। हेर्नुहोस्, अब इराक, इरान, दुबई, कतारको चाहिँ मुलुकमा त्यहाँ नमाज पढ्छन् कि शुक्रबार, हेर्नुहोस् होइन, जुमा नमाज पढ्ने चलन हुन्छ। सारा दोकान हिरामती करोडौँ अरबौँका खुला दोकान छोडेर गएको हुन्छ, त्यहाँ चोरी चकारी हुँदैन। यदि सामान्य चोरी गर्यो भने के हुन्छ? औँलो काटिन्छ, अन the spot तुरुन्तै एक्सन हुन्छ। हेर्नुहोस्, यस्ता बलात्कार गर्यो भने ढुङ्गै ढुङ्गाले हानेर मारिन्छ अन the spot, जनताको सामुन्ने। यस्तो कडा कानुन अन the spot भइदिएको खण्डमा के हुन्छ? यस्ता अपराध रोकिन्छन्। नेपालमा कडा कानुनै भएन। कानुन के भयो? नेतामुखी भयो, पावरमुखी भयो, पहुँचमुखी भयो, सत्तामुखी भयो। अब सत्ताधारीहरूलाई एउटा कानुन, भुइँ मान्छेलाई एउटा कानुन, व्यापारीलाई एउटा कानुन, होइन, अब चाहिँ मुमफली बत्तीलाई एउटा कानुन, श्रमिकलाई एउटा कानुन। यो कानुनका पनि के भने 9वटा सिंह हुन्छन् भने जस्तै, र अर्को विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यो हाड नभएको जिउरो जता पनि जान्छ भन्ने हिसाबमा कानुन स्पष्ट भएन, कानुन दरिलो भएन, कानुन फितलो हो, कानुन तटस्थ हुनु पर्यो, त सुनिश्चित हुनु पर्यो, दृढ हुनु पर्यो, निर्णायक हुनु पर्यो, कठोर चाहिँ दण्डित हुने व्यवस्था हुनु पर्यो, प्रमाणको आधारमा no excuse at all, criminal should be get penalty भन्ने खालको चाहिँ दह्रो र खरो कानुनको प्रत्याभूति नहुनाले नै यस्ता घटनाहरूले प्रश्रय पाएको हाम्रो नेपाली समाजमा अवश्य पनि हो भन्ने मेरो विश्लेषण विगत वर्तमानको ठम्माइ र संश्लेषण हो। हेर्नुहोस्,
हस् डिएसपी साहब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद। जय जननी, जय मातृ।